नमस्कार साथीहरू, टेक्निकल नलेज युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा कोरेल ड्र 2021 मा नेपाल टेलिकमको लोगो बनाउन मैले सिकाउनेछु र यसमा 3D effect पनि सिकाउनेछु। ग्राफिक्समा इन्ट्रेस्टेड हुनुहुन्छ भने यसको भिडियो अन्त्यसम्म फरवर्ड नगरिकन हेर्नुहोला र सिक्ने कोसिस गर्नुहोला र तपाईलाई कुनै पनि कन्फ्युजन हुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अहिले तपाईहरुले जो स्क्रिनमा देख्नुभएको यो 3D लोगो यो मैले बनाएको। अब यस्तो किसिमको लोगो डिजाइन 3D कसरी बनाउन सकिन्छ त्यसको बारेमा तपाईहरुलाई मैले सम्झाउन गइरहेको छु। यो मैले यो इमेज थियो, यो इमेज थियो, यो इमेज हो, तर यो मैले बनाएको वाला इमेज हो, लेयरवाला। अब यस्तो किसिमको लोगो कसरी बनाइन्छ, अब मैले यसलाई डिलिट गरिदिन्छु। डिलिट गरेँ, डिलिट। अब यो इमेज यहाँ राखौँ र यस्तो तपाईले कसरी लोगो बनाउन सक्नुहुन्छ यसको बारेमा मैले एउटा पेन टुल र जो नयाँ यसमा फिचर छ स्मुथ टुल्स, त्यसको प्रयोगबाट मैले यो बनाउने छु। तपाईहरुले हेर्दै जानुहोला। अब यसको प्र्याक्टिकल सुरु गरौँ। सबैभन्दा पहिले हामीले माथिबाट सुरु गरौँ या तलबाट, जहाँबाट सुरु गरे पनि हुन्छ। माथिबाट सुरु गर्न चाहे यसको लागि एउटा इलिप्स टुल्स लिएर यसलाई यस प्रकारले ड्र गरिदिनुहोस्। त्यसपछि अब हामी यसको प्र्याक्टिकलतर्फ लागौँ। पेन टुल, यसरी जब तपाईले बनाउनुहुन्छ, बनाउँदाखेरि एकदमै ध्यानपूर्वक गराउनु होला ताकि तपाईको यो नोडहरू जति स्मुथ बनाउन सक्यो तपाईले त्यति नै राम्रो हुन्छ। मैले यत्तिकै क्लिक यसरी लियो, क्लिक गर्यो, यसरी पनि गर्न सकिन्छ। र यदि तपाईले टर्निङ दिन छ भने फेरि क्लिक गरेर फेरि त्यहाँ जो नोडहरू आउँछ त्यसलाई गर्ने। अब यसको सेप मिलाउनको लागि सेम कन्भर्ट टु कर्भ्स गरेर यसलाई तपाईले एडजस्ट गर्न मिल्छ यस प्रकारले। जति सक्यो तपाईले वर्क गर्दाखेरि जुमिङमा गर्नुभयो भने के हुन्छ, यो अलिकति फिनिसिङ ज्यादा राम्रो हुन्छ। जहाँ तान्नु छ तपाईले डबल क्लिक गर्नुहोस्, यसरी तान्नुहोस् अनि जो यो नोडहरू छ यो नोडदेखि तपाईले एडजस्ट गर्न सक्नुहुन्छ यस प्रकारले। यस प्रकारले यदि यो फेरि भित्र गयो तपाईले यसलाई तान्न मिल्छ यसरी यस प्रकारले। जस्तै तपाईले यसको टर्निङ मिलाउनु छ भने जहाँ जानु छ यता तल पनि आउन सक्नुहुन्छ तपाईले यस प्रकारले। जस्तै यहाँ हाम्रो बाङ्गो भयो, अब यसलाई मिलाउनको लागि यसलाई डबल क्लिक गरिदिनुहोस्, सेप अलिकति मिल्छ। त्यसै प्रकारले यसलाई पनि तपाईले यस प्रकारले मिलाउन सक्नुहुन्छ। यति भइसकेपछि अब तपाईले यो यसको नोडहरूलाई मिलाउन अलिक छिटोको लागि फेरि जो यसमा नयाँ फिचर छ स्मुथ टुल, यसलाई यसरी रब गरिदिनुहोस्। तपाईँको एक दुई झड्कामा तपाईँको मिलिहाल्छ। यस प्रकारले कति फिनिसिङ भयो यस प्रकारले तपाईँले। अझ यसलाई हामीले डाउन गर्न छ भने अझै कन्भर्ट टु कर्भ सेप्स टुलमाबाट फेरि यसलाई तपाईँले यस प्रकारले एडजस्ट गर्न सक्नुहुन्छ। अब सेम यो जस्तै उस्तै उस्तै टाइपको सेप छ, यसलाई कपी गरेर पनि तपाईँले तलतिरको जो सेप छ त्यसमा मिलाउन सक्नुहुन्छ यस प्रकारले। यदि मिलेन भने तपाईँले त्यसलाई एडजस्ट पनि गर्न मिल्यो। यस प्रकारले खिचिदिनुहोस्, यसरी खिच्यो। अब यसपछि तपाईँले यसलाई सेप्स टुलको माध्यमबाट फेरि यसलाई तपाईँले यस प्रकारले एडजस्ट गर्न सक्नुहुन्छ यस प्रकारले। डबल क्लिक, फेरि यसलाई ड्र्याग गर्नुहोस्।
त्यसपछि फेरि स्मुथ टुल्स लिएर यसलाई रब गरिदिनुहोस् ताकि तपाईँको भेक्टर इमेजको सेप राम्रो बनोस्। अब माथिको ड्र भइसकेपछि अब तपाईँले यसलाई बनाउनुहोस्। यसको लागि हामीले पेन टुल नै प्रयोग गर्छौँ। क्लिक, फेरि यहाँ क्लिक गर्नुहोस्। जब तपाईँले यसलाई टर्निङ गर्न छ भने सिधै यहीँबाट यसरी यस प्रकारले तपाईँले टर्निङ गर्न सक्नुहुन्छ, यस प्रकारले। त्यसपछि तपाईँ यहाँ जानुहोस्, फेरि पेन टुलको जो सिस्टम छ यस हिसाबले सेपलाई मिलाउँदै जानुहोस्। क्लिक गरेँ, क्लिक। अब यति भइसक्यो। यसको सेम प्रोसिजर, सेप टुलमा क्लिक गरेर सेप टुल यसलाई एडजस्ट गर्नुहोस्। यसलाई हमेसा तपाईँले गर्दाखेरि किन एकदमै सेन्सियरली हिसाबले गर्नुपर्ने हुन्छ, नत्र तपाईँको सेप्स बिग्रिन्छ। त्यही भएर जति जुममा तपाईँले गर्न सक्नुभयो त्यति राम्रो सेप बन्ने गर्ने गर्छ। यो त मैले तपाईँलाई पहिला पहिलाको लेसनमा नि बताइसकेको छु सेप्स टुल्स कसरी प्रयोग गर्ने भनेर। ध्यानपूर्वक हेर्नुहोला। यदि तपाईँलाई कन्फ्युजन हुन्छ, यदि यो भिडियो धेरै छिटो हुन्छ, फास्ट हुन्छ भने तपाईँले यसलाई पज गरेर पनि हेर्न सक्नुहुनेछ। अब यहाँ बिग्रेको छ, यसलाई पनि डबल क्लिक गरिदिनुहोस्, हटिहाल्छ। अब यति नर्मल्ली मिलिसकेपछि फेरि स्मुथ जो टुल छ यसलाई तपाईँले रब गरिदिनुहोस् त यो फेरि यसको सेप चाहिँ राम्रो बनेको हुन्छ। यसैलाई सेम कपी गर्नुहोस्, कपी पेस्ट, र यसलाई फेरि रोटेट गरिदिनुहोस् तपाईँले। गरिसकेपछि फेरि यसलाई अर्को साइडमा मिलाउने कोसिस गर्नुहोस्। यो त छोटो छ, अब यसको लागि तपाईँले यसलाई यसको लम्बाइ बढाइदिनुहोस्, यस प्रकारले बढाइदिनुहोस्, सरी यस प्रकारले बढाइदिनु। त्यसपछि सेप टुलको मद्दतबाट फेरि यसलाई यस प्रकारले एडजस्ट गरिदिनुहोस्, यस प्रकारले, यस प्रकारले। धेरै नै महत्त्वपूर्ण छ यो सेप टुल्स। तपाईँले हेर्नुभएको होला काम गर्दाखेरि सेप टुलले कति कस्तो डिफिकल्ट कामहरू पनि इजिली गर्न सकिन्छ हामीले।
यति भइसकेपछि अब सेम स्मुथ टुल्सको प्रयोगबाट यसलाई फिनिसिङ दिने काम गरौँ। जब यति भइसकेर तपाईँको सेप ड्र भइसकेपछि अब यो लेयरलाई तपाईँले बाहिर निकाल्नुहोस् यस प्रकारले। यसरी अझै एउटा हाम्रो बिचको बाटो हामीले गरेकै छैनौँ, यसको लागि पनि सेम पेन टुलको माध्यमबाट यस प्रकारले यसरी यति भइसकेपछि सेम न्यू टुल हाम्रो जो छ स्मुथ टुल्स यति गरिदिनुहोस्। यति गरिसकेपछि अब हामीले एउटा रेक्टेङ्गुलर लाइन ड्र गर्छौँ यस प्रकारले, जो यसको हाम्रो बिचको जो सेप दिनुपर्ने हुन्छ यसलाई रोटेट गरौँ। कुखुरा कराएको पनि सुन्नु होला, के गर्ने, कुखुरा पनि पालेको छ हामीले। कपी पेस्ट, यसलाई फेरि रोटेट गरौँ। जो यो भित्रै जो टेलिकमको जो टावर छ, यो नमस्तेमा टेलिकमको टावरको यो इमेज हो, तपाईँले बुझ्नुभयो होला। यदि बुझ्नुभएको छैन, यो अहिले जो हामीले बनाइरहेका छौँ यो चाहिँ टेलिफोनको मतलब टेलिकमको टावर हो। सरी, यसरी ड्र भइसकेपछि ड्र भएको इमेजलाई तपाईँले बाहिर निकाल्नुहोस्, यसलाई अब आउट गर्नुहोस्, यसलाई अब यसमा पेजमा ल्याउनुहोस् र जो बिचको भाग छ यसलाई मात्र हामीले स्मार्ट फिलको टुल प्रयोग गर्नुपर्ने हुन्छ। स्मार्ट फिल टुल प्रयोग गरौँ। स्मार्ट फिल क्लिक, यसमा एउटा स्मार्ट फिल कामको फिल गर्नुहोस्। यति भइसकेपछि तपाईँले यसको स्मार्ट फिल टुल गरेपछि यसलाई निकाल्ने कोसिस गर्नुहोस्। यसलाई ग्रुप र यसको आउटलाइन पनि अन गरिदिनुहोस् र यसलाई पहिलाको यो ड्र गरेकोलाई डिलिट, पुरा डिलिट गरिदिनु। अब यसलाई तपाईँले सेन्टरमा ल्याउनुहोस्। यति गरिसकेपछि तपाईँले यसको कलर, जो तपाईँले कलर दिने हो, यसको कस्तो डिजाइनमा कलर बनाउने हो त्यो कलरलाई फिल गरौँ। अहिले मैले गोल्डन कलर फिल गरेँ, यसको लागि गोल्ड कलर, ओके। र यसको डुप्लिकेट ग्रुप गरिसकेपछि हामीले कन्ट्रोल सी कन्ट्रोल बी र यसलाई मिरर गरिदिनुहोस्, सरी क्लिक एन्ड ड्र्यागबाट। यसरी यो नमस्तेको भित्रको आइकन बन्यो। अब सेम कलर बाँकी भिक्टर लेयरमा पनि हामीले फिल गर्नु हुन्छ। त्यसको लागि हामीले I drop देखि पनि गर्न सक्छौँ यस प्रकारले, सरी ओके। यसरी कलर फिल गरिसकेपछि तपाईँले यसको जो आउटलाइन कलर छ यसलाई नन गरिदिनुहोस्। माउसको राइट बटनदेखि नन हुन्छ, नन गरिदिनु भयो। यति भइसकेपछि यसलाई सबैलाई सेलेक्ट गरेर कन्ट्रोल जी कोबाट ग्रुप गर्नुहोस्। यति भइसकेपछि अब यसको ब्याकग्राउन्ड एउटा ब्लू कलरको रेक्टेङ्गुलरमा ड्र गर्नुहोस् पेजमा, यस प्रकारले गर्नुभयो र यसमा माउसको लेफ्ट बटनदेखि कलर फिल गरिदिनुहोस्। अब जो हामीले बनाएको जो छ नेपाल टेलिकम logo bring to front, यसलाई चाहिँ यसको सेन्टरमा एडजस्ट गर्नुहोस् यस प्रकारले। यसलाई ठुलो सानो अब तपाईँले बनाउन सक्नुहुन्छ मजाले, आफ्नो जो चोइसको कलर छ कुनै पनि कलर तपाईँले यसमा हाल्न सक्नुहुन्छ। अब यति भइसकेपछि तपाईँहरू यसको 3D को लागि एस्ट्रो टुलमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि जो तपाईँले बनाएको इमेजको माथि क्लिक एन्ड ड्र्याग यस प्रकारले क्लिक एन्ड ड्र्याग गर्नुहोस्। यति भइसकेपछि यसको जो माथि रहेको जो एस्ट्रो टुलको अप्सनहरू छ यसमा सेकेन्ड नम्बरको जो तिनवटा छ, तिनवटा मध्ये सेकेन्ड नम्बरको अप्सन क्लिक गर्नुहोस्। यसमा ब्याकग्राउन्ड जो कलर छ यसको कलर तपाईँले आफ्नो चोइसको मुताबिक हाल्न सक्नुहुन्छ, कुनै पनि कलर। इक्जाम्पल अहिले मैले ग्रिन कलर हालेँ, फेरि रेड कलर हालेँ, ब्लू हाल्यो, अहिले ब्लू हालेँ मैले, किन मैले तपाईँलाई डेमोमा मैले ब्लू कलर देखाएको थिएँ त मैले ब्लू कलर हालेँ। त्यसपछि यसको जो ब्याकग्राउन्ड कलर छ यसलाई चाहिँ मैले स्काई ब्लू गरेँ। अब यति गरिसकेपछि यसलाई तपाईँले 3Dमा पनि घुमाउन सक्नुहुन्छ यस प्रकारले। ल हेर्दै जानुहोस्, तपाईँले 3D यस प्रकारले यो लोगोलाई 3Dमा पनि रोटेट गर्न सक्नुहुन्छ। कुन साइडमा तपाईँले स्याडो दिन छ, 3D दिन छ, त्यो किसिमले यसलाई क्लिक एन्ड ड्र्याग त्यही अनुसार एडजस्ट गर्नुपर्ने हुन्छ। अब मैले यसमा तपाईँलाई यसको जो 3D look छ, यो 3D लुकको सरी कलर चेन्ज भयो, 3D look को जो पोजिसन छ यसको कसरी पोजिसन चेन्ज गर्ने भनेर म देखाउँछु। जब यति S2 टुलमा क्लिक गरेपछि जो यस्तो आउँछ बक्स टाइपमा स्क्वायरमा, यसलाई फेरि डबल क्लिक गर्नुहोस्। जो यो एउटा रिङ सर्कल आएको हुन्छ, यसलाई तपाईँले आफ्नो आवश्यकता मुताबिक यसरी घुमाउनुहोस्। कुन साइडमा तपाईँले स्याडो दिन छ, 3D effect दिन छ, तपाईँको रिक्वायरमेन्ट के छ त्यो अनुसार तपाईँले दिन सक्नुहुन्छ। यस प्रकारले, यस प्रकारले, यस प्रकारले तपाईँले 3D look दिन सक्नुहुन्छ। जो यहाँबाट पनि तपाईँले गर्न सक्नुहुन्छ, यहाँबाट पनि सेम काम हो, जो मैले तल क्लिक गरेर गरेँ यो पनि सेम काम हो। यसमा तपाईँले कलर तपाईँको चोइसको मुताबिक कलर दिन सक्नुहुन्छ, सेतो, रातो, निलो, कस्तो दिने तपाईँले कलर, यो किसिमले कलर तपाईँले दिन सक्नुहुन्छ। यहाँ पनि कई प्रकारको अप्सन हुन्छ, कुन साइडमा तपाईँले स्याडो दिने हो त्यसको डिजाइन यसमा हुन्छ यस प्रकारले।
यस प्रकारले तपाईले 3D लोगो, नेपाल टेलिकमको 3D लोगो बनाउन सक्नुहुन्छ। यसमा टेक्स्ट पनि लेखिदिउँ हामीले नेपाल टेलिकम भनेर। फन्ट क्लिक गरौँ, NEPAL, sorry, Nepal Telecom, font colour white, यसलाई बढाइदिनुहोस् र यसलाई बोल्ड पनि गरिदिनुहोस्। यस प्रकारले तपाईले नेपाल टेलिकमको 3D लोगो बनाउन सक्नुहुन्छ। आजको यस कोरेल ड्र ट्युटोरियलमा यति नै। तबसम्मको लागि बिदा दिन चाहन्छु। नमस्कार।